फर्स्टमा त हाम्रो चन्द्रनारायणजी र दुर्गाजीलाई कङ्ग्रेचुलेसन।
Thank you, sir.
र उहाँहरूको चाहिँ तपाईँहरूलाई थाहा नै छ, आइडिबी ग्लोबलले धेरैभन्दा धेरै स्टुडेन्टहरूको फिनल्यान्डकै सक्सेस स्टोरीहरू हामी लिएर आएको छौँ र हाम्रो चन्द्रनारायणजीको पनि आज हामी उहाँकै मुखबाट कस्तो रह्यो एक्सपिरियन्स, के रह्यो आइडिबीको लागि र फिनल्यान्डको लागि हामीले उहाँबाट सुन्नेछौँ। तपाईँलाई चन्द्रनारायणजी फर्स्टमा चाहिँ, किनकि मैले धेरैलाई यो क्वेसनहरू पनि सोध्ने गर्छु, नेपालीहरूलाई चाहिँ हामीलाई चाहिँ अलिक धेरै मनपर्ने डेस्टिनेसन भनेको अस्ट्रेलिया, क्यानाडा, युएस, तर अहिले पछिल्लो समयमा आइडिबी ग्लोबलले फिनल्यान्ड प्रमोट गर्न थालेपछि अहिले चाहिँ हामीसँग धेरै स्टुडेन्टहरू फिनल्यान्ड पनि जाने हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँलाई चाहिँ फिनल्यान्ड चाहिँ किन जाने इन्ट्रेस्ट भयो? के कुराले चाहिँ तपाईँलाई फिनल्यान्डमा अट्र्याक्ट गर्यो?
यस्तो छ सर, क्यानाडा, अस्ट्रेलिया, क्यानाडा भनेको तपाईँको अहिले चाहिँ सिचुएसन हेर्दाखेरि होइन, इन्डियनले गर्दाखेरि अनि त्यो सिचुएसनले गर्दाखेरि अहिले क्यानाडा चाहिँ अलि गाह्रो भएको छ स्टुडेन्टलाई होइन। अर्को चाहिँ युएस तपाईँको डिपेन्डेन्टले काम त्यहाँ अलिक गाह्रै तरिकाले पाउँछ कि म चाहिँ डिपेन्ड अब सँगै जाने भनेर सोचेको, डिपेन्डेन्टले त्यहाँ गाह्रै तरिका काम पाउनले गाह्रो हुन्छ डिपेन्डेन्टलाई, स्पाउसलाई, त्यो कारणले पनि हो युएस र क्यानाडा नगरेको। अस्ट्रेलिया अहिलेको सिचुएसन हेर्दाखेरि अस्ट्रेलियाको भिजा रेट चाहिँ एकदम लो छ। यो विगत एक वर्षदेखि हेर्दाखेरि अस्ट्रेलियाको भिजा रेट एकदम लो भएको कारणले अब अस्ट्रेलिया फेरि रिजेक्ट हुन्छ कि डरले मैले त्यहाँ गरेन। अनि अर्को अप्सन, त्यसपछि अप्सन हेर्दाखेरि, सेकेन्ड अप्सन हेर्दाखेरि मैले चाहिँ युरोप कन्ट्रीमा फिनल्यान्ड चाहिँ बेस्ट मैले देखेँ। युके र फिनल्यान्डमा कम्पेयर गर्दाखेरि फिनल्यान्ड चाहिँ मैले बेस्ट देखेँ। युके को अलि महँगो कारणले त्यहाँको लिभिङ एक्सपेन्सहरू बढी भएको कारणले युके मैले रोजेन होइन। अनि फिनल्यान्ड त्यसपछि बेस्ट हेरेको कारणले मैले फिनल्यान्डलाई रोजेँ।
अनि फिनल्यान्ड तपाईँले चुज गरिराख्दाखेरि तपाईँको माइन्डमा चाहिँ आइडिबीबाट गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो?
हजुर, यो चाहिँ एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। मेरो साथी दुईजना साथी यहाँबाट मलाई रिफर गर्यो कि तपाईँ जानु होइन, त्यहाँ पुगिसकेको एकजना चाहिँ फिनल्यान्ड पुगिसकेको साथी छ होइन। अनि त्यसले चाहिँ आफैले, त्यसले भन्यो म आफैले गरेको, तर आफैले गर्दाखेरि अलिक गाह्रो हुन्छ होइन, डकुमेन्टेसनहरूले यताउता गर्दाखेरि गाह्रो हुन्छ। बरु बेस्ट कन्सल्टेन्सी हेर्दाखेरि आइडिबी ग्लोबल चाहिँ राम्रो हो काठमाडौँमा, त्यहाँ जानु, त्यहाँदेखि डकुमेन्टेसन एकदम इजिली तरिकाले गरिदिन्छ। त्यहाँबाट पनि रिफरेन्स पाएँ। अनि टिकटकहरू पनि हेर्दाखेरि, भिडियो हेर्दाखेरि, युट्युब भिडियो हेर्दाखेरि एकदम मन पऱ्यो कि त्यही भएर मैले आइडिबीको लन्च।
जुन तपाईँले सोचेर आउनुभएको थियो, अब त सबै कुराहरू सकिसक्यो, तपाईँहरूको जाने दिन पनि टिकट पनि सबै कुराहरू भइसक्यो।
हजुर।
त्यो जुन रिकमेन्डेसन पाउनुभयो, जुन कुराहरू देख्नुभयो, त्यो अनुसारको सर्भिस चाहिँ पाउनुभयो कि पाउनु भएन?
हजुर। एकदम एकदम पाएँ सर। सर्वप्रथम हजुरबाट मैले एकदम सहयोग पाएँ होइन। हजुरले सुरुमा आउँदाखेरि पनि एकदम नर्मल, मतलब मलाई अलि डराएर नै हुन्छ कि हुँदैन भनेर जस्तो लागिरहेको थियो होइन। मेरो आइल्समा 5.5 एउटामा थियो, त्यही कारणले अलि डर पनि लागेको थियो हुन्छ कि हुँदैन। अनि हजुरले भन्नुभयो, अनि शिव सरले पनि त्यही भन्नुभयो, काउन्सिलिङ गर्दाखेरि सजिता म्याम हुनुहुन्छ, उहाँले पनि भन्नुभयो कि तपाईँको अफर लेटर आउँछ, डाइरेक्ट एप्लाई गर्दाखेरि आउँछ होइन, जोइन्टमा नगरे पनि हुन्छ होइन, जोइन्ट डाइरेक्ट गर्दा पनि आउँछ अफर लेटर। अनि मैले त्यो गर्दाखेरि एकदम सजिलो लाग्यो मलाई यहाँदेखि गर्दाखेरि, आइडिबीदेखि गर्दाखेरि।
ओके, कुन कोर्सको लागि जाँदै हुनुहुन्छ?
म स्ट्राटेजिक प्रोजेक्ट म्यानेजमेन्टको लागि हो sir, master in strategic project management.
okay okay Okay, भनेपछि सेकेन्ड इयरमा त 50% स्कलरसिप छ।
हजुर हजुर हजुर
ओके, र लास्टमा जति पनि फिनल्यान्ड अप्लाई गर्ने भनेर सोच्दै हुनुहुन्छ, किनकि अबको अपकमिङ इन्टेक भनेको जनवरी इन्टेक छ, जनवरीको पनि अलमोस्ट एप्लिकेसनहरू ओपन हुँदैछ, त्यसपछि भनेको फेरि अगस्त इन्टेक छ।
हजुर
भिजा सरी, जो फिनल्यान्ड अप्लाई गर्ने सोचमा हुनुभएको स्टुडेन्टहरूलाई चाहिँ तपाईँको आफ्नो एक्सपिरियन्स, किनकि लगभग फिनल्यान्डको अप्लाई गर्ने स्टुडेन्ट भनेको 4 to 6 मन्थसम्म कन्सल्टेन्सीसँगै जोडिनु पर्ने हुन्छ।
हजुर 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 हजुर।
तपाईँको ओभरअल 4 to 6 मन्थै भयो होला तपाईँ हामीसँग जोडिनु भएको।
6 मन्थ नै भयो सर।
6 मन्थको तपाईँको एक्सपिरियन्समा चाहिँ आइडिबी चाहिँ किन जाने त?
हजुर हजुर। म त के भन्छु सबैलाई, साथीभाइहरूलाई कि अगर अरू देश गाह्रो भइरहेछ भने फिनल्यान्ड तपाईँ सोच्दै हुनुहुन्छ भने आइडिबी भिजिट गर्नुहोस्, आउनुहोस् होइन। यहाँको काउन्सिलिङदेखि लिएर सपोर्टदेखि लिएर हरेक कुरा राम्रो छ। तपाईँ क्लासहरू पनि चाहिन्छ भने क्लासहरू पनि यहाँदेखि गर्न सक्नुहुन्छ होइन। अनि कुन कोर्स लिने, कहाँ जाने, कुन ठाउँ जाने, त्यो राम्रो तरिकाले यहाँबाट ईश्वर सरले, सरिता म्यामले अनि विष्णु सरले, त्यसपछि शिव सरले चाहिँ राम्रो तरिकाले काउन्सिलिङ गरिदिनुहुन्छ होइन। यहाँदेखि बुझ्नुहोस्, आउनुहोस् अनि हेर्नुहोस्।
दुर्गाजी, हजुरलाई पनि कङ्ग्रेचुलेसन।
Thank you.
तपाईँ त खासै त्यति धेरै चन्द्रनारायणजी जति त रेगुलर त आउनुभएको थिएन, तर तपाईँको पनि कति दिनमा चाहिँ भिजा आएको उहाँको चाहिँ?
हजुर।
उहाँको 48 डेज लागेको छ।
ए ओके। र तपाईँको पनि ओभरअल एक्सपिरियन्स के छ, अलिकति सर्ट एन्ड स्विटमा सेयर गरिदिनु न।
एकदम सपोर्ट मिल्छ यहाँ, अरूभन्दा, अरू कन्सल्टेन्सी हेर्नुभन्दा यहाँ मलाई एकदम बेस्ट लाग्यो हरेक कुरा।
हस्, thank you, thank you.
Thank you.
Thank you.